हेलो एभ्रिवान, आज चाहिँ हामी relationship between TR and MR under monopoly कर्भको बारेमा चाहिँ पढ्न जाँदैछौँ है त। सो मोनोपोलीमा चाहिँ कस्तो हुन्छ भने टिआर चाहिँ हाम्रो यस्तो सेपको हुन्छ होइन, मैले पहिलाको भिडियोमा पनि यो पढाइसकेको छु, हजुरहरूले चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो एमआर चाहिँ यस्तो सेपको हुन्छ है। अब यहाँनिर एमआर भनेको के हो त्यो बुझौँ पहिला। एमआरले चाहिँ के गर्छ भने टिआरमा कतिको घटी अथवा कतिको बढी भइरहेको छ त्यो कुरालाई चाहिँ एमआरले राख्छ। जस्तै हाम्रो चाहिँ के भइरहेको हुन्छ भने 18बाट चाहिँ 24मा भइरहेको हुन्छ भने 18 सुरुमा हाम्रो टिआर 18, त्यसपछि हाम्रो टिआर 24 भयो भने यति बेलामा चाहिँ हाम्रो 6 चाहिँ के हुन्छ त एमआर हुन्छ, किनभने 6ले चाहिँ बढेको छ। अनि त्यसपछि फेरि हाम्रो 24बाट मानौ फेरि 18 भयो भने चाहिँ यति बेला चाहिँ हाम्रो एमआर चाहिँ के हुन्छ -6 हुन्छ, किनभने त्यति बेला 6ले घटेको छ। सो यस्तो कुरा चाहिँ हाम्रो एमआर अन्तर्गत पर्छ होइन। त्यही भएर यसमा चाहिँ एमआर र एआरको, एमआर र टिआरको चाहिँ धेरै रिलेसन्सहरू हुन्छ। सो सुरुमा हामी हेरौँ टिआर चाहिँ यसरी जान्छ होइन। जब चाहिँ एमआर 0 हुन्छ नि, एमआर 0 भएको बेलामा चाहिँ टिआर चाहिँ एकदम म्याक्सिमम पोइन्टमा हुन्छ अरे है। सो यो चाहिँ फर्स्ट पोइन्टले चाहिँ त्यही कुरा भन्छ। त्यसपछि जब एमआर चाहिँ नेगेटिभ हुन थाल्छ, अब हामीलाई थाहा छ अघि मैले भनिहालेँ होइन, एमआर चाहिँ घटेको बेलामा नेगेटिभ हुन्छ। सो जब एमआर चाहिँ नेगेटिभ हुन थाल्छ त्यति बेला टिआर चाहिँ के हुँदो रहेछ त घटेको हुँदो रहेछ। सो यो कुरालाई पनि हामीले सेकेन्ड पोइन्टमा राखेको छौँ। त्यसपछि when MR is declining throughout positive TR increases at decreasing rate. अब जस्तै हेरौँ, यसमा चाहिँ के भयो भने 24 भयो होइन, अनि त्यसपछि फेरि 26 भयो, अनि त्यसपछि 27 भयो भने यति बेलामा एमआर के हुन्छ त यहाँ 6 हुन्छ, त्यसपछि 4 5 4 हुन्छ, त्यसपछि 26 27 भनेपछि हाम्रो ल यहाँ 28 राख्यौँ, त्यसपछि 2 हुन्छ। अब यहाँ हेरौँ एमआर चाहिँ के भइरहेको छ त एमआर चाहिँ डिक्रिज भइरहेको रहेछ नि त होइन, एमआर 6बाट 4, 4बाट 2 भइरहेको रहेछ। सो एमआर चाहिँ जब डिक्लाइन गर्छ नि पोजिटिभ रेटमा है, फेरि नेगेटिभ हुनु भएन, नेगेटिभ भएपछि त टिआर नै घट्छ नि त। सो एमआर चाहिँ जब पोजिटिभ रेटमा घटिरहेको हुन्छ नि त्यति बेलामा चाहिँ के हुन्छ अरे त हाम्रो टिआर चाहिँ डिक्रिजिङ रेटमा बढिरहेको हुन्छ। जस्तै टिआरको हेरौँ, टिआरको बढ्ने रेट चाहिँ के भयो त अब घट्यो नि त, त्यही भएर चाहिँ टिआर चाहिँ बढी त रहेको हुन्छ तर डिक्रिजिङ रेटमा, घट्ने रेटमा बढिरहेको हुन्छ है। सो 18बाट 24 हुँदा 6ले बढाएको थियो होइन, धेरैले बढाएको थियो, त्यसपछि 24बाट 26मा जाँदाखेरि 4ले मात्रै बढ्यो। सो त्यो बढ्ने रेट चाहिँ के भइरहेको रहेछ त घटिरहेको रहेछ। त्यही भएर के भनिन्छ थर्ड पोइन्टमा भन्दा when MR is declining throughout positive then TR is increasing at decreasing rate. So यही कुरालाई चाहिँ हामीले टिआर र एमआरको रिलेसन भनेर देखाउन सक्छौँ। यो चाहिँ अब मोस्टली इक्जाममा पनि अब कहिलेकाहीँ झुक्काएर होइन 2-3 मार्क्समा त्यही लङ क्वेसनमा अर्को पार्टमा पनि सोधिरहेको हुन्छ। जस्तै कहिलेकाहीँ कसरी सोधिदिन सक्छ भने revenue curve under monopoly firm बनाऊ अनि त्यसपछि त्यसमा टिआर र एआरको, टिआर र एमआरको चाहिँ रिलेसनसिप देखाऊ भनेर त्यसरी चाहिँ सोधिदिन सक्छ। त्यही भएर हजुरहरूले चाहिँ यो कुराहरू चाहिँ तिनवटा पोइन्ट चाहिँ यसरी याद गर्नु होला, जस्ट इन केस चाहिँ आउन सक्छ भन्ने चाहन्छु। सो रिलेसनसिप बिट्विन टिआर र एमआर अन्डर मोनोपोली कर्भ चाहिँ यति नै रहेको थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। अनि हजुरहरूले अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.